अब हामीलाई चाहिँ एउटा फङ्सन दिएको छ एफएक्स। यो एफएक्स भन्ने फङ्सन चाहिँ वान टु वान हो र अन टु हो भनेर हामीले प्रुभ गर्नुपर्ने छ। हेर है त, अब एफएक्स बराबर सिएक्स प्लस डी छ हैन। अब हेर, हाम्रो कहाँबाट कहाँ फङ्सन गइरहेछ, आरबाट आरमा गइरहेछ है। त्यसो हुँदा एक्स वान एक्स टूलाई चाहिँ हामी आरको मेम्बर हो भनेर मानौँ। यसो हुँदाखेरि अब हेर, एउटा हामी एक्सपेरिमेन्ट गर्छौँ यहाँ। एफएक्स वान र एफएक्स टू बराबर छ भने, एफएक्स वान र एफएक्स टू बराबर छ भने है, यसले के इम्प्लाइ गर्छ? एफएक्स भनेको के हो? सिएक्स प्लस डी हो। सिएक्स वान प्लस डी बराबर सिएक्स टू प्लस डी हो भनेर यसले इम्प्लाइ गर्छ। यसले के इम्प्लाइ गर्छ? सिएक्स वान बराबर सिएक्स टू हो भनेर इम्प्लाइ गर्छ। यसले के इम्प्लाइ गर्छ? एक्स वान बराबर एक्स टू हो भनेर इम्प्लाइ गर्छ। हेर, हामीले भर्खरै के प्रुभ गऱ्यौँ? यदि दुईटा इमेजहरू बराबर छन् भने त्यो इमेज बराबर हुनको लागि त्यो नम्बर नै सेम हुनुपर्छ। एउटा नम्बरको एउटा इमेज हुन्छ, त्यो इमेजको एउटा प्री इमेज हुन्छ। इमेज सेम हुनको लागि प्री इमेज सेम हुनुपर्छ। यसले के प्रुभ गर्छ? यो वान टु वान फङ्सन हो भनेर प्रुभ गर्छ। अब अन टु फङ्सनमा के हुन्छ? यो फङ्सन हो भने, यो एफ हो भने यतापट्टि कुनै पनि चारको सबैको जोडी हुनुपर्छ, यता चारको कुनै पनि नभएको हुनु हुँदैन। हरेक वाइको लागि एउटा एक्स हुनुपर्छ भन्ने कुरा हो। अब यहाँ हेर, हामीसँग एफएक्स बराबर वाइ छ। एफएक्स भनेको के हो? सिएक्स प्लस डी बराबर वाइ छ हैन। अब यहाँबाट एक्स निकाल त, एक्स बराबर y minus D by C हो। अब सी र डी के हो? रियल नम्बर हो। अब हेर, अब यहाँ हामीले now FX बराबर एक्स बराबर के छ? Y minus D by C छ। F y minus D by C हैन। अब यहाँ हेर है, एफएक्स भनेको सिएक्स प्लस डी छ, एफ यो भनेको सियो प्लस डी छ भनेपछि F y minus D by C भनेको सिएक्स प्लस डी छ है। एफएक्स भनेको सिएक्स प्लस डी, एफ यो भनेको सियो प्लस डी। यहाँ के छ? Y minus D by C हैन। यो के हुन्छ? सी र सी कट छ, y minus D plus D हुन्छ, यो भनेको वाइ नै आउँछ। भनेको मतलब एफएक्स भनेको वाइ नै आउँछ। इन्टरचेन्ज गरेर हामीले दुईटालाई चेक गऱ्यौँ, हरेक एक्सको लागि एउटा वाइ छ, हरेक वाइको लागि एउटा एक्स छ भन्ने हामीले यो एक्सपेरिमेन्टमा प्रुभ गऱ्यौँ। त्यही भएर यो के हो? अन टु फङ्सन हो भन्ने कुरा यहाँबाट प्रुभ भयो। अब यहाँ हेर, हामीले के प्रुभ गर्नु, हामीले के फाइन्ड एफ इन्भर्स एक्स भनेर पत्ता लगाउनु पर्ने छ। अब एफएक्स भनेको के छ? सिएक्स प्लस डी छ। एफएक्स भनेको वाइ हो, यो भनेको सिएक्स प्लस डी भयो। यहाँबाट एक्स पत्ता लगाऊ त, y minus D by C भनेको एक्स भयो। अब एकचोटि इमेजलाई प्री इमेज अनि प्री इमेजलाई इमेज बनाऊँ। यो इमेजलाई प्री इमेज अनि प्री इमेजलाई image, interchanging x and y के भयो? X minus D by C बराबर वाइ भयो हैन। अब यो वाइ भनेको के हो? अब एफ इन्भर्स एक्स भइसक्यो, किनकि हामीले इमेज र प्री इमेजलाई एक्सचेन्ज गरिसक्यो। X minus D by C, F inverse x पनि निस्क्यो। अब हामीले के प्रुभ गर्नु पर्नेछ? F of F inverse x बराबर F inverse of FX बराबर एक्स हुन्छ भनेर प्रुभ गर्नुपर्नेछ। अब एकचोटि हामी F of F inverse x गरौँ। यो भनेको एफ अफ एफ इन्भर्स एक्समा के छ? X minus D by C छ हैन। यो भनेको एफ यो एफएक्स भनेको सिएक्स प्लस डी, एफएक्स भनेको सिएक्स प्लस डी हुन्छ हैन। यो भनेको एक्सको ठाउँमा के राख्ने? X minus D by C राख्ने। अब यो भनेको के हुन्छ? सी र सी कट छ, x minus D plus D हुन्छ, यो भनेको एक्स आउँछ। अब 2 नम्बरमा एफ इन्भर्स अफ एफएक्स छ हैन। एफ इन्भर्स अफ एफएक्स भनेको के छ? सिएक्स प्लस डी छ। अब एफ इन्भर्स एक्स भनेको के हो? एफ इन्भर्स एक्स भनेको x minus D by C हो। एफ इन्भर्स यो भनेको के हो? यो माइनस डी बाई सी हो। अब यहाँ के छ? सिएक्स प्लस डी। अब यो डी र डी के हुन्छ? क्यान्सल हुन्छ, भनेको सिएक्स बाई सी हुन्छ, यो भनेको एक्स आउँछ। दियरफोर हामीले भर्खरै के प्रुभ गऱ्यौँ? F of एफ इन्भर्स एक्स बराबर एफ इन्भर्स अफ एफएक्स बराबर एक्स हुन्छ। प्रुभड। ये